सरकारले आगामी जेठ 1 गते सरकारको नीति तथा कार्यक्रम सदनमा प्रस्तुत गर्दैछ। राष्ट्रपति रामचन्द्र पौडेलले जेठ 1 गते दिउँसो 3 बजे बस्ने प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गर्ने सूचना संसद सचिवालयले सार्वजनिक गरिसकेको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठन नभएसम्म सदन चल्न नदिने काँग्रेसको अडान कायमै छ। तर सरकार समिति बनाउने पक्षमा छैन। व्यक्ति केन्द्रित नभई सबै सहकारीको समस्या समाधान गर्ने गरी समिति बनाउन सरकार तयार छ। काँग्रेसले गृहमन्त्री लामिछाने सहकारी ठगी प्रकरणमा संलग्न भएको प्रमाण रहेको भन्दै निरन्तर संसद बैठकमा अवरोध गर्दै आएको छ। बजेट अधिवेशनको पहिलो दिनमै काँग्रेसले आफ्ना कुरा राखेपछि सदन अगाडि बढाउन दिएन र सभामुखले बैठक स्थगित गरे। निरन्तर सदन अवरोध गरिरहेको काँग्रेसले राष्ट्रपतिलाई नीति तथा कार्यक्रम प्रस्तुत गर्न दिने नदिने सरकारको भूमिकामा निर्भर हुने बताएको छ। संसदको अवरोध खुलाउन आइतबार दिउँसभर छलफल भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले काँग्रेस नेताहरूसँग छलफल गरेका थिए। सदनको गतिरोध खुलाउने विषयमा प्रचण्डसँग भएको छलफल सकारात्मक भएको नेपाली काँग्रेसले जनाएको छ।
प्रधानमन्त्रीजीले सकारात्मक ढङ्गले लिनुभएको छ, सकारात्मक नै कुरा गर्नुभएको। हामीले हाम्रो कुरो जे छ त्यो कुरालाई यथावत राखेका छौँ। प्रधानमन्त्रीजीले सकारात्मक कुरा गर्नुभएको छ। भोलि हाम्रो संसदीय दलको कार्य समितिको बैठक छ 1 बजे, 2 बजे हाम्रो संसदीय दलको बैठक छ। हामी अरू सबै विषयमा संसदीय दलमा निर्णय गर्छौँ। प्रधानमन्त्रीले सकारात्मक कुरा गर्नुभएको छ, सकारात्मक कुरा गर्नुभएको छ प्रधानमन्त्रीले। हाम्रो भोलि 2 बजे संसदीय दलको बैठक छ। हामी अरू निर्णयहरू संसदीय दलको बैठकबाट गर्छौँ।
प्रधानमन्त्री प्रचण्डले पनि सदनको गतिरोध अन्त्यको विषयमा सोमबारसम्म निष्कर्ष निस्किने विश्वास व्यक्त गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेससँग सकारात्मक कुराकानी भएकाले सोमबारसम्म निष्कर्ष निस्किने र मंगलबार सरकारको नीति तथा कार्यक्रम सहज रूपमा संसदमा प्रस्तुत हुने प्रधानमन्त्री प्रचण्डको विश्वास छ।
मैले त्यही ढोका खोल्नकै लागि गम्भीरतापूर्वक नै प्रतिपक्षसँग आज कुरा भएको छ। अन्तिम निष्कर्षमा नपुगे पनि मलाई के विश्वास भएको छ भने भोलि बेलुकासम्म हामी एउटा निष्कर्ष निकालेर नीति कार्यक्रम सहज ढङ्गले अगाडि बढ्ने वातावरण बन्छ।
संसदमा देखिएको असहजताकै बीचमा राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहालको बीचमा पनि आइतबार भेटवार्ता भएको छ। राष्ट्रपति भवन शीतल निवासमा पुगेर प्रधानमन्त्री प्रचण्डले राष्ट्रपति पौडेलसँग भेट गरेका हुन्। भेटमा मुलुकको समसामयिक विषयमा छलफल भएको राष्ट्रपतिको स्वकीय सचिवालयले जनाएको छ। शनिबार मात्रै काँग्रेस महामन्त्री गगन थापाले समेत राष्ट्रपति पौडेलसँग भेटवार्ता गरेको खुलेको छ। संसदमा अवरोध कायमै रहे राष्ट्रपति संसद पुग्ने सम्भावना समेत कमजोर हुने देखिन्छ, जसका कारण सरकारले संसदीय समिति गठन गरेरै भए पनि समस्या समाधान गर्ने प्रयास सुरु गरेको जस्तो समेत देखिएको छ।